वेबसाइट र सेटेलाइट मार्फत हामीलाई हेरिरहनुभएका दर्शक र देशभरका विभिन्न रेडियो स्टेसनहरूबाट हामीलाई सुनिरहनुभएका आदरणीय श्रोता, कार्यक्रम अर्थ सरोकारको यो नयाँ श्रृङ्खलामा स्वागत छ। कार्यक्रम अर्थ सरोकारका पछिल्ला केही श्रृङ्खलाहरूमा हामी विशेषतः नेपाली पुँजी बजारको पछिल्लो अवस्थाका बारेमा चर्चा परिचर्चा गरिरहेका छौँ र आजको श्रृङ्खलामा पनि हामी नेपाली पुँजी बजारको पछिल्लो अवस्था र विशेष गरी सेयर लगानीकर्ता सङ्घले सुरु गर्न लागेको आन्दोलनका कार्यक्रमका बारेमा खास चर्चा परिचर्चा गर्ने प्रयास गरिरहेका छौँ। आजको श्रृङ्खलामा हामीसँग सेयर बजार विश्लेषक, लगानीकर्ता एवं सेयर लगानीकर्ता सङ्घका सल्लाहकार छोटेलाल रौनियार हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर।
धन्यवाद।
सुरुमा मैले तपाईँलाई यहाँनिर सोधिहालेँ, जुन सेयर लगानीकर्ता सङ्घले बुधबारदेखि आन्दोलनका कार्यक्रमहरू सुरु गरेको छ, आन्दोलन नै गर्नुपर्ने अवस्था आयो है।
अब यस्तो छ, हामी चाहिँ एकैपल्ट आन्दोलनमा गएको होइनौँ, होइन। हामी सेवनमा बारम्बार धायौँ, होइन। त्यहाँ गएर हामीले चाहिँ सबै कुराहरू बुझ्यौँ। त्यस्तै नेप्सेमा पनि हामी गएर धेरैपल्ट कुराहरू बुझ्यौँ र बुझेर उहाँहरूसँग हामी धेरैपल्ट रिक्वेस्ट गऱ्यौँ, यो जे जति आन्दोलन हुन गइरहेछ, यो तपाईँहरूले जुन यो भनिराख्नु भएछ, जस्तै अनलाइनको कुराहरू, होइन, कमर्सियल ब्याङ्कले ब्रोकरको लाइसेन्स दिने, त्यसपछि यो एनआरएनहरूलाई भित्र्याउने, होइन, त्यसपछि यो ब्रोकरहरूलाई पनि आरडब्लुएस, होइन, रिमोट वर्किङ स्टेसनमा काम गर्नु पठाउने, होइन, त्यसपछि तपाईँको उनीहरूलाई मार्जिनल लेन्डिङको कुराहरू गर्ने, होइन, कमर्सियल ब्याङ्कले ब्रोकरको कुराहरू दिने, यो 5-6वटा जुन कुराहरू डिमान्डहरू छ, होइन, यो डिमान्डहरू भनेको मतलब हामीले यो माग गरेको होइन, नेप्से र सेबोनले अगाडि बढाएको कुराहरू हो। हामीले यसमा केही गरेको छैनौँ। हामी खालि एउटा एकदम उहाँहरूसँग हृदयदेखि हामीले के रिक्वेस्ट गर्यो भने यो बजारमा घोषणा भइसकेको कार्यक्रम हो र यसलाई तपाईँले घोषणा गरेको धेरै समय भइसक्यो र यो यथाशीघ्र लागू गर्नुहोस् ताकि बजारको भलो होस्। हाम्रो बजार चाहिँ नेपाल सेयर मार्केट, होइन, सेयर बजार चाहिँ पुँजी बजार अलि अन्तर्राष्ट्रिय स्तरको होस्। सेबोनको पनि चाहना हो, नेप्सेको पनि चाहना हो, हाम्रो लगानीकर्ता सङ्घको पनि र सम्पूर्ण लगानीकर्ताको पनि चाहना हो। यसले सम्पूर्ण बजारको भलाइ हुन्छ, यताउता हुन्छ। अब यो के छ भने उहाँहरूले घोषणा गरेको कार्यक्रम पनि, होइन, वर्षौँ वर्षौँदेखि त्यो बन्धक राखेर आफू आफूमा लडाइँ झगडा टेन्सन अब के के छ उहाँहरूको भित्री कुराहरू, होइन, उहाँहरूले लिएर आउन चाहेनन्। हामी बारम्बार गएर रिक्वेस्ट गऱ्यौँ, हामीले त्यहाँ चिठी दर्ता गरायौँ, हामी त्यहाँ गएर इन्टरेक्सनको प्रोग्राम गऱ्यौँ। अब सेवनमा गएर रेवती बहादुर, डाक्टर रेवती बहादुर, सरी, रेवत बहादुरजीसँग हामीले कुरा गऱ्यौँ र उहाँको टिमहरू सबै बसिरहेको थियो, होइन। हामी एकदम राम्रो कोर्डियल वातावरण हाम्रो कुराहरू भयो। हाम्रो 1 घन्टाको लागि गएको 3-3 घन्टा हामी बसेर कुरा गऱ्यौँ त्यहाँ। त्यस्तै नेप्सेमा गएर सीताराम थपलियाजीसँग हामी 4 घन्टा बसेर कुरा गऱ्यौँ। त्यस्तो 3पल्ट हाम्रो कुराहरू भइसक्यो उहाँहरूसँग। तर आज गए पनि त्यही, 15 दिनपछि गए पनि त्यही र 1 महिनाको पछि गए पनि त्यही कुराहरू हुन्छ।
के भन्नुहुन्छ उहाँहरू? हलो कहाँनिर अड्केको छ?
उहाँहरूले भइरहेछ, यो छ, ऊ छ, यस्तो भन्छन्, होइन। र उहाँहरूले कस्तो भने नेप्सेमा गयो भने सेभेनलाई ब्लेम गर्छ, सेभेनमा गयो भने नेप्सेले ब्लेम गर्छ।
यो दुईजना बिच कोअर्डिनेसन कहिले पनि नहुने भयो।
कोअर्डिनेसन छैन, उहाँहरूको लडाइँ झगडा चाहिँ यो प्रष्ट कुरा हो, यो बजारमा पनि आइसक्यो। हुनलाई त दुवै उहाँहरूको एउटा सरकारी निकाय नियामक सङ्घ हो, होइन, उहाँहरूमा एकदम समन्वय हुन जरुरी छ। उहाँहरूको दुईजनाले गरेर बजार जति छ नि, हामी लगानीकर्ता सम्पूर्ण सेयर बजार उहाँहरूको बन्धक बनिरहेछ। यो कुरामा म के भन्न चाहन्छु भने उहाँहरूको दुईटा नियामक सङ्घले नेपालको 20 खर्ब रुपियाँको 20 बिलियन डलरको पुँजी बजार हो, बन्धक राख्नु भएन। उहाँले घोषणा गरेको प्रोग्रामहरू जुन यो हुनुपर्ने, तत्काल हुनुपर्ने, वर्ल्डमा कहीँ पनि तपाईँले यो जुन सुधारको कार्यक्रम अथवा के घोषणा गर्छन्, आज गर्छन् अथवा लागू गरेपछि उनीहरूले घोषणा भनेको हुन्छ, त्यति प्रिपेयर हुन्छन् उनीहरू। हामी कहाँ घोषणा गरेर पनि केही गर्दैनन्। यसले के हुन्छ भने अब सेयर लगानीकर्ताहरू त अब यो नेप्सेले सेबोनले यो घोषणा गर्यो, त्यो एन्टिसिपेसनमा सेयर किन्छ, बढ्दै जान्छ भाउहरू, पुँजीकरण हुँदै जान्छ, बजार माथि जाँदै गर्छ। अब सेयर किन्यो तर उहाँहरूले वर्षौँ दिन ननिकाल्दाखेरि फेरि भाउ घटेर जान्छ, भन्दाखेरि लगानीकर्ता भिक्टिम भयो नि। फर इक्जाम्पल तपाईँलाई एउटा ज्वलन्त उदाहरण दिन्छु। यो हाम्रो बिमा समितिले नेपालको यो राष्ट्र ब्याङ्कको मौद्रिक नीति आउनुभन्दा 2 वर्ष जति भयो, उहाँले चाहिँ 4 अर्ब नन लाइफको र 5 अर्ब चाहिँ लाइफ इन्सुरेन्सको एउटा पुँजी त्यो बढाउने भने वृद्धि गर्ने भनेर निकाल्नुभयो। त्यो प्रोग्राम हाम्रो मौद्रिक नीतिभन्दा पहिलाको हो, बुझ्नु भएन। तर मौद्रिक नीतिभन्दा पहिलाको आएको मौद्रिक नीतिले गरेर राष्ट्र ब्याङ्कले निकालेको 8 अरब रुपियाँमा ब्याङ्कहरू गइसक्यो।
800 करोडमा होइन गइसक्यो ब्याङ्कहरू। अब यो 74 भित्र सबै 8 करोड गइसकेको हुन्छ। तर बिमा समितिको 15-17 करोड, 18 करोड, 35 करोडभन्दा 40 करोडभन्दा बढी छैन एउटा बिमा समिति, एउटा बिमा कम्पनीको। भन्दाखेरि अब उनीहरू चाहिँ कसरी त्यो ठाउँमा पुग्ने त? उहाँले घोषणा गर्नुभयो 400 करोड आउने, 500 करोड आउने भनेर पुँजी वृद्धि गरेर लगानीकर्ता साथीहरूले सेयर किन्यो। यो भनेको 2 वर्ष भइसक्यो, आजसम्म त्यो आएको छैन।
भनेको स्पष्ट रूपमा यी दुई निकायहरूको टसलका कारण लगानीकर्ताहरू भिक्टिम भए।
नेप्से र सेबोन यतातिर हो, बिमा समितिले चाहिँ एउटा यो के भन्छ बिमा कम्पनीहरूको पुँजी वृद्धि गर्छ भने उसले पनि निकालेनन्। हाम्रो नेपाली यो गभर्मेन्टको जुन छ नि नियामक सङ्घहरू होइन, उहाँ नियामक इन्स्टिट्युसनहरू, उहाँहरूले आफ्नो बोलेको कामहरू भङ्ग गरिदिँदैनन्। उहाँले त्यो सरकारी ढिला सुस्ती गरेर पुँजी बजारमा आज बोलेको भोलि लागू हुनुपर्छ अन्तर्राष्ट्रिय स्तरमा जाने हो भने। भनेको मतलब के भन्दाखेरि मैले यो सबै ब्लेम मात्र गर्न खोजेको होइन। मैले त तपाईँको मेरो आर्टिकलमा पनि हिजो पनि एउटा आर्टिकल गोल्डन इरा सुरु भइरहेछ। त्यो भनेको मतलब राष्ट्र ब्याङ्क, बिमा समिति, सेबोन, नेप्से सबैले मिलेर काम गरिरहेछन्। यो विगत 2 वर्षमा धेरै काम पनि भएछ, नभएको होइन। तर अरू कामहरू बोलेको कामहरू पनि त 2 वर्ष 1.5 वर्ष भइसक्यो नि। एउटा अनलाइनको कुरा छ, अनलाइनको कुरा उहाँहरूले बन्धक राखेर दुईजनाको जुङ्गा मुछको लडाइँ भइरहेछ उनीहरूको, उहाँहरूको होइन। उहाँहरूले चाहिँ यो कोर्टमा केस गएछ हेर्नुहोस् होइन। अब सेबोनले भन्छ 3 करोड रुपियाँ भित्र केही बसेर यो काम गर्नु भनेर भनेछन् होइन। र अब त्यो नयाँ नयाँ सफ्टवेयर र त्यो त्यसको हार्डवेयर सबै गर्दाखेरि 18-19 करोड रुपियाँमा एउटा नेप्सेले एग्रिमेन्ट गरेको रहेछन्। त्यो अन्तर्राष्ट्रिय स्तरको हो। अब हामी नेप्सेमा जाँदाखेरि यही मेसेज पाएछौँ, उहाँ सबै कपी हामीले दिनुभएछ होइन। अब उहाँले के भन्नुभएछ भने अन्तर्राष्ट्रिय स्तरको जे जे सेबोनलाई चाहिने त्यो सबै कुरा मिट गर्छ। तर उहाँहरूले 3 करोड रुपियाँको एउटा अडङ्गा लगाइदिनु भयो कि यो 3 करोड रुपियाँमा पहिलाको 3 करोड रुपियाँ भएको रहेछ कि त्यो सफ्टवेयरहरू। त्यही मार्फत त्यो त अब यो त्यो लेभलको होइन नि, त्यो त यो त लाइभ ट्रेडिङ गर्ने, अनलाइन ट्रेडिङ गर्ने सबै यसमा मिलाएर अन्तर्राष्ट्रिय मापदण्डको कुराहरू जुन त्यो कम्पनीले बनाइरहेछ बाहिरको, त्यो कम्पनीको त्यो सफ्टवेयर अमेरिकाको डिफेन्समा पनि युज हुन्छ।
भनेको अहिले कुनै पनि बहानामा अनलाइन ट्रेडिङ ल्याउन नदिने वा यी समग्र तपाईँहरूले उठाउनुभएका मागहरूलाई चाहिँ सम्बोधन नगर्नका लागि चलखेल भइरहेको हो।
यो कस्तो भन्दाखेरि उहाँहरू दुईजनाको लडाइँ झगडा छ, आन्तरिक कुरा के छ थाहा छैन होइन। अब उहाँहरूको म ठुलो तिमी ठुलो भन्ने कुराहरू पनि होला सायद, अरू कुनै भित्र कुराहरू होला। तर जे भए तापनि होइन, सेयर मार्केटले बन्धक राख्नु भएन, पुँजी बजारले बन्धक राख्नु भएन, पुँजीमा लगानी गर्ने लगानीकर्ताहरूले बन्धक राख्नु भएन। उहाँहरूले हामी के भन्छौँ भने, हामी केसम्म भन्यो भने तपाईँहरू दुईजना एक ठाउँमा बसौँ, नेप्सेको फतेबहादुरजी र यता सेबोनको फतेबहादुरजी, नेप्सेको हाम्रो सीताराम थपलिया सर होइन, र हामी पनि बसौँ, एउटा लाइभ कार्यक्रम गरौँ र लाइभ कार्यक्रममा दुधको दुध पानीको पानी गरौँ हामी होइन।
त्यसो भन्दा के भन्नुहुन्छ उहाँहरू?
उहाँहरूले चाहिँ आनाकानी गर्नुहुन्छ, उहाँहरू आउन चाहनुहुन्न होइन। भने मतलब के भन्दाखेरि म के भन्न चाहन्छु भने यो बन्धक राखेर यताउता गरेर पुरा यो सम्पूर्ण सेयर बजारलाई नि बजारलाई झेल्नुपर्ने भइरहेछ होइन। हामी धेरै पीडामा छौँ यसले गर्दा। अनलाइनको काम आउने बित्तिकै बजार कहाँको कहाँ पुग्छ र त्यसपछि तपाईँले एनआरएनलाई भित्राइदियो भने कहाँको कहाँ मार्केट पुग्छ। त्यसपछि 75 जिल्लामा यो ब्रोकरहरूलाई होइन, ब्रोकरलाई आरडब्लुएसको काम गर्न दियो, उनीहरूले मार्जिन लेन्डिङ गर्न दियो भने एकदम राम्रो हुन्छ। त्यस्तै तपाईँ ब्याङ्कलाई ब्रोकरको लाइसेन्स दिएर, यो ब्याङ्क भनेको त्यो एउटा इन्स्टिट्युसन हो, उनीहरूको 75 जिल्लामा उनीहरूको ब्रान्चहरू छ, गाउँ गाउँमा उनीहरूको त्यो छ। अब हाम्रो नेपाली पचासौँ लाख हाम्रो नेपाली दाजुभाइहरू बाहिर विदेशमा गएर कतार सरतार दुबई गल्फ कन्ट्रिजमा काम गरिरहेछन्। उनीहरू त्यहाँबाट लगानी गर्न चाहन्छन् भने ब्याङ्क मार्फत उनीहरूले धेरै सहिलो हुन्छ होइन।
तर तपाईँको यो कामलाई धेरैले चाहिँ गर्न नदिने भन्ने जसरी लागिरहेका छन् वा विशेष गरी ब्रोकर साथीहरूले चाहिँ असन्तुष्टि जनाउनु भएको छ भन्ने छ नि।
यो कमर्सियल ब्याङ्कलाई ब्रोकरको लाइसेन्स नदिने भनेर उहाँहरू धेरै चलखेल गर्नुभयो होइन। मेरो यसमा उहाँहरूले के भनाइ छ भने जस्तै हामीले ब्रोकरलाई मार्जिनल लेन्डिङको काम गर्न दिन, ब्रोकरलाई आरडब्लुएस अरू जिल्लामा पठाएर ब्रान्च खोल्न दिन हामीले कहीँ विरोध गरेको छैन, हामी त्यसको समर्थन गरिरहेछौँ। यो पनि नेप्से र सेबोनले बढाएकै कार्यक्रम हो, बुझ्नु भएन? नेप्से र सेबोनले बढाएको कुनै पनि कार्यक्रमको हामीले विरोध गरेको छैन। त्यस्तै यो मार्जिन यो ब्याङ्कलाई पनि कमर्सियल ब्याङ्क ब्रोकरको काम गर्न दिनुपर्छ भने उहाँहरूले नै बढाएको काम हो यो। हामी भन्छौँ त्यो दिँदाखेरि ब्रोकरले डराउनु पर्ने, आत्तिनु पर्ने, घबराउनु पर्ने, चलखेल गर्नुपर्ने, दुनियाँ ठाउँमा लबी गर्नुपर्ने कारण छैन। किन गर्नुहुन्छ उहाँहरू?
उहाँको बिजनेस झर्छ भन्ने खालको उहाँलाई तनाव छ।
के चाहन्छ भने यही कुरामा उहाँहरूले के चाहनुहुन्छ भने उहाँको सिन्डिकेट बनिराखोस्। 50 जना ब्रोकर छन् नेपालमा होइन, काठमाडौँमा भनौँ होइन, 50 जना ब्रोकर छन्। 50 जना ब्रोकरको हातमै पुँजी बजार कब्जामा होस्। 50 जनामा पनि रियलमा भन्ने हो भने 10-12 जना मात्र ब्रोकरहरू चलखेल गर्नेहरू, 50 जना होइन, 50 जनामा धेरै स्वच्छ छन्। यो केही मुठीभरका ब्रोकरहरूले नेपालको सम्पूर्ण पुँजी बजारलाई आफ्नो कब्जामा लिएर मोनोपोली, सिन्डिकेट र कार्टेलिङ गरेर चलाउन चाहिरहेछन्। यो हामी कदापि हुन दिँदैनौँ। यसको लागि हामी जस्तोसुकै आन्दोलन गर्न पनि तयार छौँ र यो कुराहरू हुन पनि दिन हुँदैन। किनभने तपाईँले पुँजी बजार होइन, अहिले तपाईँले यो ब्रोकरहरूको हातमा यो पुँजी बजार अहिले जुन छ उनीहरूले गरिरहेछन्। तपाईँ एक एक लगानीकर्ताहरूलाई सोध्नुहोस्, उनीहरूको मर्म तपाईँले थाहा हुन्छ। 95%ले होइन यो क्रिटिसाइज गरिरहेछन्। हामी ब्रोकरका धेरै पीडितहरू छन् यहाँ साथीहरू होइन, ब्रोकरमा विभिन्न कुराहरू चलखेलहरू हुन्छ होइन, तर हामी पीडित भएर हामीले के बोल्न सकिरहेछौँ, के गर्न उहाँहरू अर्गनाइज हुनुहुन्छ, उहाँहरूसँग पैसा पनि छ, सबै छ। हामी लगानीकर्ता छरिएर बसेका छौँ होइन, हामी सानो सानो लगानी गर्छौँ। त्यस कारणले हाम्रो बोल्ने ठाउँ भनेको इन्भेस्टर फोरम हो। इन्भेस्टर फोरममा हामी सबैको आवाज सुनिरहेछौँ र हामी इन्भेस्टर फोरम चाहिँ यही कुराहरू सुनेर हामी तातेर र अत्याचारै हो यो गलत कुराहरू भइरहेछ नेपाल पुँजी बजारमा। आजको हाम्रो गलत कार्यले दूरगामी परिणाम, नराम्रो परिणाम लिएर आउँछ यसले। त्यस कारणले हामी समस्त पुँजी बजार र नेपाली लगानीकर्ताको हक हितमा हामी आवाज उठाएको हो। यो व्यक्तिगत हाम्रो स्वार्थ केही पनि होइन यसमा। यो हामी गरेनौँ भने सेबोन र नेप्सेले पनि होइन उहाँहरूको गोल्डन इरा मैले जुन भनिरहेको छु यही कारणले सुधारको कार्यक्रमहरूले गरेर यो उहाँहरूले डाक्टर रेवतबहादुर कार्कीजी र उहाँको टिम सेबोनले र सीताराम थपलियाज्यू, अब बिमा समितिमा त अहिले उहाँ जानुभयो फतेबहादुर केसी सर होइन, उहाँ आउनुहुन्छ, र राष्ट्र ब्याङ्कको गभर्नर, उहाँहरू चारजनाले यो अहिले जुन गोल्डन इराको कामहरू भइरहेछन्, यो भएको काम, घोषणा गरेको काम एउटा एउटा तालिका बनाएर हामी यति दिनभित्र यो गर्छौँ, यति दिनभित्र यो गर्छौँ, यति दिनभित्र यति यो गर्छौँ, त्यसमा हामी साइन गरौँ, हामी ल्याप्सो लगाउँछौँ, त्यति दिनभित्र उहाँले गर्नु पर्यो। होइन भने जहिले गए पनि आलटाल गर्ने, हामीले जोकर फाल्तुहरू बनाउने, उहाँहरूले हामी गएर एउटा हामी त केही त्यहाँ घुम्न आएको जस्तो व्यवहार गर्ने भएन यो। किन हामी लगानीकर्तासँग तपाईँले सेयर लगानीकर्ता कुरा साथीहरूले कुरा गर्ने हो भने सेयर लगानीकर्ताले सेयर किन्छ, पैसा इन्भेस्टमेन्ट गर्छ, ब्रोकरको कमिसन किन्दाखेरि पनि दिन्छ, बेच्दाखेरि पनि दिन्छ, सरकारको ट्याक्स पनि दिन्छ होइन, र उही बन्धक बस्छ। हेर्नुहोस् त यो कहाँको विडम्बना छ यो होइन। र फेरि ब्रोकरको कमिसन पनि यति हाई छ, रियलमा भन्ने हो भने संसारमा कहीँ पनि यति छैन।
यो त अझ घटाइएको होइन,
घटाइएको यो अहिले पनि तपाईँको यति छ। यसैमा ब्रोकरको कमिसन घटाउँदाखेरि तपाईँ याद गर्नुहोस्, त्यो बेला वर्षौँ दिन हाम्रो यो कार्टेलिङहरू भयो, दुनियाँ जालझेलहरू भयो होइन। भन्दाखेरि हामी रियलमा भने केही ब्रोकरको हातमा नेपालको पुँजी बजार कब्जामा छ, यो यतिसम्म भन्न मिल्छ। मैले भनेको मतलब होइन के भन्दाखेरि पुँजी बजार भनेको प्रतिस्पर्धा, खुला प्रतिस्पर्धामा छोडिदिनुपर्छ। उहाँहरूले जसरी ब्रोकरको काम गरिराख्नु भएछ, आफ्नो कमाइराख्नु भएछ, त्यस्तै कमर्सियल ब्याङ्कले गर्यो भने उहाँले के आपत छ त्यसमा होइन? कम्पिटिसन गर्नु हुँदैन? हेल्दी कम्पिटिसन भनेको त एकदम राम्रो हो नि। उहाँले राम्रो काम गर्यो भने हामी त्यहाँ कमर्सियल ब्याङ्कको ब्रोकरको काम गर्न दिए पनि हामी चाहिँ कमर्सियल ब्याङ्कमा जाँदैनौँ नि। तर प्रतिस्पर्धा गर्नु पर्यो, उहाँले राम्रो सुविधा बढाउनु पर्यो।
अझ यहाँ त कतिसम्म चर्चा परिचर्चा छ भने यो ब्रोकरहरूको कमिसन बाहेक अरू अरू आय स्रोतका अरू ठाउँहरू पनि छ भन्छन् नि, तपाईँलाई के लाग्छ?
तपाईँले एकदम ठिक कुरा गर्नुभयो। आजभोलि सेबोनलाई पनि हामीले धेरैपल्ट यो कुराहरू घचघचाएर भनिसकेका छौँ। के भन्दाखेरि ब्रोकरले कमिसनमा मात्रले काम गरिरहेका छैनन्। यो एकदम यो खुल्ला किताब जस्तो यथार्थ हो। तपाईँ कुनै पनि लगानीकर्ता साथीहरूसँग सोध्नुहोस्, ब्रोकरका उहाँहरूले आफ्नो एउटा ग्रुप बनाएर त्यो नामबाट सेयर किन्छन् होइन, बचाएर सेयर सेबोनको र नेप्सेको नियमबाट बस्ने गरिकन उहाँहरूले एउटा एउटा ग्रुप बनायो, कटोरी जस्तो बनाइरहेछन् उहाँहरूले। त्यसमार्फत उहाँहरूले लगानी गरेर सस्तोमा सेयर किन्छन्, महँगोमा बेच्छन्। यति चलखेल भएर यो बजार जुन भोलाटाइल अनस्टेबल भइरहेछ, जुन अनस्टेबल भइरहेछ होइन, यो सबै कुरा कसरी भइरहेछ भन्दाखेरि यो तपाईँको ठुला ब्रोकर, केही ब्रोकरहरू मात्र है, ठुला ब्रोकरहरू, म्युचुअल फन्ड र केही ठुला लगानीकर्ताहरू, उहाँहरूको चलखेल हो। र उहाँहरूले के गरिराख्नु भएछ भने यो बजारमा नकारात्मक कुरा गर्ने मान्छेहरूलाई विभिन्न तरिकाले युज गरेर होइन, र बजारमा नकारात्मक हल्ला फैलाएर यो बजार घटाउन खोजिरहेछन्। नत्र कसैले 1200सम्म झर्छ भनेर कसरी ठोकेर भन्न सक्छ?
ती मान्छेहरू प्रयोग गरिएका हुन् भन्ने आरोप हो तपाईँको?
हो, मेरो पुरा एकदम हकाहकी हो। किन भन्दाखेरि तपाईँले हामी देखिरहेछौँ नि, अब केही दिन अगाडि मात्र ब्रोकर एसोसिएसनको प्रेसिडेन्टले होइन कमर्सियल ब्याङ्कलाई ब्रोकरको लाइसेन्स दियो भने नयाँ लगानीकर्ता र यो सानो लगानीकर्ता डुब्छन् भनेर आएछ, उहाँको आर्टिकलै आएछ। यो पूर्व ब्रोकर एसोसिएसनको अध्यक्षको 9वटा कारणले ब्रोकरको यो मार्केट घट्छ भनेर लेखेर लिएर आउनुभयो उहाँले, होइन? गलत कुरा होइन यो। तपाईँ बजारकोमा बजारलाई फोरकास्ट गर्नु, जस्तै त्यो हाम्रो एकजना दुर्गा प्रसाद काफ्ले 1200मा झर्छ, 1200मा झर्छ, रातो बहादुर उतारो बहादुर भनेर भनिन्छ होइन, उहाँले फोरकास्ट गरेर राख्नुहुन्छ जहिले पनि, होइन? मेरो भनाइ के भन्दाखेरि उहाँहरूसँग केही त्यस्तो केही टेक्निकल एनालाइसिस, फन्डामेन्टल एनालाइसिस छ, त्यस्तो छ भने बसेर हामी डिबेट गरौँ न।
यो कालो धन भयो भन्ने खालको उहाँको कुरा छ नि, के भन्नुहुन्छ?
कालो धनमा के छ भने हेर्नुहोस्, यो मैले एउटा आर्टिकल पनि लेखेको थिएँ पहिला। धन भनेको धन हो, धन भनेको लक्ष्मीजी हो, न कालो हुन्छ न सेतो हुन्छ, खालि स्रोतको कुरा हो। स्रोतको कुरा खोज्ने त नियामक सङ्घ छ नि एउटा, आजको हो र त्यो त जमानादेखि छ।
त्यसले कामै गरेन, यो छानबिन गरेन भन्ने खालको कुरा छ नि।
त्यो त जहिले पनि गर्न सक्छ नि। 10 लाखको चेक यो त अहिलेको नियम हो र, यो त दसौँ वर्षदेखि नियम छ नि, होइन? र यो कतिजनाले कारवाही पनि गरेछ नि पहिला उनीहरूले, होइन? नगरेको होइन, तर ढिला सुस्ती भयो, कम भयो, त्यो आफ्नो ठाउँमा छ। तर नियामक सङ्घले गर्नुपर्ने, सेबोनले गर्ने पनि होइन यो। सेबोनले कालो धनको कतिपय कुरा निकाल्यो, हाम्रो लगानीकर्ता सङ्घले प्रोटेस्ट गर्यो, होइन? प्रोटेस्ट गरेपछि उहाँले फिर्ता लिनुभयो। हामी के भन्छौँ, जुन नियामक सङ्घले हो त्यो गर्न देऊ न, सेबोनको कामै होइन। सेबोनको जुन काम छ त्यो सेबोनले त्यो काम गर्नु पर्यो, होइन? सेबोनको काम त जुन उहाँले घोषणा गर्नुभएछ, ढ्वाङ फुक्नु भएछ, जुन लिखितम रूपमा गर्नुभएछ, जुन हरेक मिडियामा आएछ, त्यो काम को गर्नु पर्यो उहाँले, होइन?
अब तपाईँहरू आन्दोलनका कार्यक्रम चाहिँ कसरी अगाडि बढाउनुहुन्छ यसमा
हामी चाहिँ तपाईँले एउटा स्पष्ट पारिदेऊ, हाम्रो लगानीकर्ता सङ्घले सुशासित डिसिप्लिनमा बसेर शान्तपूर्वक र हाम्रो माग पनि के हो भन्दाखेरि वास्तवमा हाम्रो कुनै एउटा पनि माग हामीसँग छैन। अनलाइन यथाशीघ्र गर, एनआरएनलाई भित्र्याउ, होइन? कमर्सियल ब्याङ्कलाई पनि ब्रोकरको काम गर्न देऊ, ब्रोकरलाई मार्जिनल लेन्डिङको काम गर्न देऊ, अरू एरियामा आरडब्ल्युएसको काम गर्न देऊ, होइन? र एउटा ब्याङ्कलाई मात्रै क्लियरिङ एजेन्ट गरिरहेछ, होइन? त्यो एउटालाई किन मोनोपोली, किन मोनोपोली मार्केटमा हुनै हुँदैन। मार्केट भनेको त डिमान्ड र सप्लाईमा छोडिदेऊ अनि पो रियालिटी आउँछ त्यहाँ। यहाँ चलखेल विभिन्न तरिकाले भइन्छ। अब एउटा ब्याङ्कलाई क्लियरेन्स ब्याङ्कको दिइरहेछ, त्यहाँ छिटो कामै हुँदैन, किन एउटा ब्याङ्कलाई? त्यो 28वटा ब्याङ्क छ, 28वटा ब्याङ्कलाई छोडिदेऊ न।
तपाईँहरूले अहिले जुन शान्तिपूर्ण आन्दोलन गर्ने भनेर जुन बुधबारदेखिको कार्यक्रम सुरु गर्नु भएको छ, त्यसरी सुन्लान् र सम्बन्धित निकायले?
यस्तो छ तपाईँको, हेर्नुहोस्, आम पब्लिकको, आम लगानीकर्ताहरू, यो एकजना दुईजना लगानीकर्ता सङ्घको मात्र आवाज होइन यो। नेपालभरि छरिएको रियलमा भन्ने हो भने तपाईँले ताजो होला, 50 लाख लगानीकर्ता छन्। हामी 8 लाख 10 लाख भन्छौँ नि, त्यो त 8 लाख 10 लाख किन्ने बेच्ने यताउता लगानीकर्ताहरू हो। कृषि विकास ब्याङ्कको मात्र तपाईँ रेकर्ड पल्टाएर 2 लाख लगानीकर्ता छन् त्यहाँ, 2 लाख सेयर होल्डर छन्, 28वटा ब्याङ्क छ। त्यत्रो तपाईँको नन लाइफ इन्सुरेन्सहरू, लाइफ इन्सुरेन्सहरू छ, होटलहरू छ, हाइड्रो पावरहरू छ, होइन? रियल सेक्टर 200-250 कम्पनी छ। एउटा तपाईँको एग्रिकल्चर ब्याङ्कको त्यसमा सेयर होल्डर 2 लाख छ, तपाईँ गएर खाता पल्टाएर हेर्नुहोस् भनेको मतलब तपाईँले 50 लाख लगानीकर्ताहरूको आवाज हो यो। हामी यसै उठेको होइन। हाम्रो बल भनेको पैसा रुपियाँ लडाइँ झगडा होइन। हाम्रो बल भनेको हाम्रो पछाडि लगानीकर्ताहरू साथीहरू छन्। तपाईँ बुधबारको आन्दोलन हेर्नु होला, तपाईँले ताजुब हुन्छ के हुन्छ भनेर। उहाँहरू चाहिँ अब हामी कसैका जाने होइन, हामी रुममा गएर नेगोसिएट गर्दैनौँ, हामी बसेर सबैको अगाडि नेगोसिएट गर्छौँ। या गऱ्यो भने लगानीकर्तासँग पुरा ढिक्का बसेर अब हामी कुरा गर्छौँ र ट्रान्सप्यारेन्ट तरिकाले हामी उहाँहरूसँग कुरा गर्छौँ। हामी कुनै लुकेर छिपेर यो यताउता गएर हामी पर्सनल टक यताउता साइड टक हामी कुनै पनि गर्दैनौँ। हाम्रो यो प्रण छ लगानीकर्ता सङ्घहरूको, हामी डिसाइडेड गरेर बसिरहेछौँ। जे हुन्छ अगाडि क्लियर कट कुरा। र यो जुन 5-6वटा जुन मागहरू छ, यो मागहरू प्लस यो 5वटा 6वटा जुन माग छ नि, यो नेप्से र सेबोनको हो। हाम्रो एउटा मात्र माग छ, त्यो अन्तर्गत 2-3वटा छ। फर इक्जाम्पल तपाईँको ब्याङ्कको एजिएम टाइममा गरिदेऊ, होइन? 6 महिना उहाँहरूले पहिला जमाना सिमसिम बाजे पालोको हो त्यो, होइन? अहिले सबै तपाईँको के भन्छ कम्प्युटराइज जमाना भइसक्यो, पेपरलेस जमाना भइसक्यो, त्यो जमानाको नियम लागू गर्नुभएछ। आजभोलि एउटा माइक्रो फाइनेन्स डेभलपले तपाईँको जुन दिन क्वार्टर बन्द हुन्छ त्यसको भोलिपल्ट आफ्नो रिपोर्ट निकालिदिन्छ, होइन? भन्दाखेरि आरएमडिसी यिनीहरूले, होइन, भनेको मतलब एफएमडिबिएलले, होइन, फर्स्ट माइक्रोले आजको भोलि 30 गते उसको त्यो क्लोज भएको हुन्छ, 1 गते उसले रिपोर्ट निकालिदिएको हुन्छ। त्यति सक्षम छ एउटा फर्स्ट माइक्रो यो डेभलपमेन्ट ब्याङ्कले भन्दाखेरि यो त कम्प्लिट कमर्सियल ब्याङ्कले चाह्यो भने त उनीहरूले 1 महिना 2 महिनाभित्र एजिएम सेजिएम गरेर सबै सकाउन सक्छन्। हामीले के भनेको छौँ, एजिएम गर्ने बित्तिकै त्यसको बोनस राइट होइन, बोनस राइट जे छ, एफपिओ गर्न छ, त्यो सबै कुराहरू इमिडिएटली डिसाइड गरेर हाम्रो खातामा त्यो के भन्छ राखिदेओस् होइन।
हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। मलाई यति बताइदिनुहोस् न, यदि तपाईँको यो शान्तिपूर्ण ढङ्गले जुन आन्दोलनको कार्यक्रम तपाईँहरूले तय गर्नुभएको छ, यसरी पनि सम्बन्धित निकायले सुनेन भने चाहिँ तपाईँका आगामी कार्यक्रम के हुन्छ?
त्यसपछि आगामी हामी कार्यक्रम तय गर्नेछौँ होइन। हामी भाइलेन्ट र हामी एकदम तोडफोड यस्तोमा हामी जाँदै जाँदैनौँ। हामी चाहिँ एकदम सुशासित, हामी लगानीकर्ता हो, हामी व्यापारी हो होइन। व्यापारी भनेको बुद्ध मार्गी हुन्छ, मध्यम मार्गी हुन्छ, लडाइँ झगडामा जाँदैन होइन। झगडा भयो भने हामी हद बुद्ध मार्गी भनेको तपाईँको कुरा सुन्ने र हात जोडेर हिँड्ने कि, र तपाईँ मेरो बिचमा झगडा छ भने बसेर नेगोसिएट गर्ने, त्यो मध्यम मार्गी भयो। हामी त्योसम्म गर्छौँ। हामीले त्यो गर्न खोजेको त्यही हो। उहाँहरूले मानेन भने पचासौँ लाख लगानीकर्ताको हो र सक्रिय लगानीकर्ताहरू सबै तपाईँको बुधबार हेर्नुहुन्छ, त्यहाँ प्राङ्गणमा कतिजना हुन्छन्, बाहिरबाट म्यासेज आइरहेछ। मैले हिजो जुन आर्टिकल लेखेको छु त्यसमा बाहिर बाहिरबाट एक एक कल पाउँ सर, एउटा म्यासेज पाउँ, हामी सबै ओर्लेर आउँछौँ भनेर म्यासेज पाइरहेछ र सबै सङ्गठित भएर भोलि आउँछन् होइन, र पर्सि सरी बुधबार होइन, र हामी त्यो नेप्सेको प्राङ्गणमा होइन, नेप्सेको त्यहाँ बसेर हामी गर्छौँ। एकदम डिसिप्लिनमा बसेर क्लिन हाम्रो काम त्यो हुन्छ र उहाँले सुन्नै पर्छ, किनभने सत्यको आवाज चाहिँ तपाईँले एक दिन दुई दिन एक वर्ष दुई वर्ष दबाउनुहुन्छ, सधैँ दबाउनु सक्नुहुन्न। कि बगेको बाढीलाई तपाईँ कति छेक्नुहुन्छ? सक्दैन।
अब लगानीकर्ता सङ्घ वा समग्र लगानीकर्ता बगिसके, कसैले रोक्नेवाला छैन।
भन्छ नि त्यो, यो पहिला हामी लगानीकर्ता साथीहरू होइन, गागर थियो अहिले सागर भइसक्यो, पहिला कुवा थियो अहिले समुद्र भइसक्यो। बाढी आउँदैमा त्यो हाम्रो माली यो मालीले माथि चढेर पहाडमा बाढी आयो बाढी चिच्याउँदैमा त्यो बाढी रोक्नेवाला छैन। त्यस कारणले यो आन्दोलन रोक्नेवाला छैन। अब हामी कसैको प्रलोभनमा र कसैको दबावमा बस्नेवाला छैनौँ। यो कुरा स्पष्ट छ। म यहाँ तपाईँलाई यो हाम्रो लाइभ मिडियामा भनिरहेको छौँ र यसको अगाडि म पनि यो हाम्रो लगानीकर्ता सङ्घ हो, तर म ज्यान प्राण मैले आफ्नो अन्तिम सास भएसम्म यो सेयर बजार र लगानीकर्ता साथीहरूको हितमा बोल्छु र यो चाहिँ उहाँहरूको यो पुरा नभएसम्म म आफूलाई पूर्ण विराम दिने छैन र यसमा चाहिँ म आफ्नो ज्यान प्राण दिएर पनि अगाडि बढ्छु। यो मेरो अठोट छ।
हवस् त, कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
Thank you.
आदरणीय दर्शकहरू, उहाँसँगको यो विशेष संवादसँगै आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हाम्रो कार्यक्रम तपाईँले टिभी टुडे टेलिभिजनबाट प्रत्यक्ष हेरिरहनु भएको छ, अर्थसरोकार.com मार्फत रेकर्डेड भर्जन हेरिरहनु भएको छ भने देशभरका विभिन्न रेडियो स्टेसनहरूबाट पनि प्रत्यक्ष रूपमा सुनिरहनु भएको छ। आजका लागि हाम्रो कार्यक्रम सकियो। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेल पनि बिदा हुन चाहन्छु। नमस्ते।